बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। सरकारले सन्तुलित विकास नीति ल्याउन नसकेको गुनासो नयाँ होइन। विशेष गरी तराई मधेसका जनताले यसबारे सरकारसँग सधैँ प्रश्न गर्दै आएका छन्। जस्तो हुलाकी राजमार्ग। सरकारले सन्तुलित विकास नीति नलिएकै कारण 75 वर्षदेखि हुलाकी राजमार्ग अलपत्र परेको गुनासो गरिँदै आएको छ। हुन पनि पद्म शमशेरदेखि आश्वासन र प्रतिबद्धता जनाइँदै आएको हुलाकी राजमार्ग अझै पनि अलपत्र छ। आजको बाइलाइन यही प्रसङ्गमा। सपनाको सडक हुलाकी राजमार्ग, पद्म शमशेरदेखि केपी ओलीसम्म आश्वासन र प्रतिबद्धताको लम्बे यात्रा। तर कति बन्यो त सडक? तराईका 18 जिल्लालाई जोड्ने हुलाकी राजमार्गको अवस्था जीर्ण छ। 975 किलोमिटर लामो यो राजमार्ग निर्माण भएको भए तराईको विकासले फड्को मार्थ्यो। तर हुलाकी राजमार्ग सधैँ सरकारी उपेक्षाको शिकार बन्यो। भारतीय सीमा नजिकै भएर बन्ने हुलाकी राजमार्ग निर्माणको लागि वचनबद्धता प्रकट गरेर पनि भारत सरकार पछाडि हट्यो। 75 वर्ष पुरानो हुलाकी राजमार्गमा सवारी साधन त परको विषय भयो, वर्षायाममा पैदलयात्री समेत हिँड्न कठिन हुन्छ। हेरौँ यो रिपोर्ट।
पूर्व पश्चिम लोकमार्गको समानान्तर सीमा हुँदै करिब 20 देखि 30 किलोमिटर दक्षिणतर्फ भएर फैलिएको सडक नै हुलाकी राजमार्ग हो। राणाकालीन समयदेखि नै चिठीपत्र ओसार पसार गर्ने हुलाकीहरू हिँड्ने छोटो बाटो, जसलाई पद्म शमशेरले अगाडि बढाएकाले पद्म रोड पनि भनिन्छ। यो तराई मधेसका जिल्लाहरू जोड्ने पहुँच मार्ग पनि हो। यो सडक पूर्व पश्चिम 975 किलोमिटर फैलिएको छ। पूर्व पश्चिम राजमार्गबाट मधेसका जिल्ला सदरमुकामसम्म जोड्ने 817 किलोमिटर 32वटा सहायक राजमार्गहरू छन्। यी सबै जोड्दा हुलाकी राजमार्गको लम्बाई 1792 किलोमिटर पुग्छ। भारतीय तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरले 2047 सालमा नेपाल भ्रमणकै क्रममा हुलाकी राजमार्ग निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। राजमार्ग निर्माणका लागि नेपाल भारतबीच विभिन्न चरणमा विभिन्न सम्झौता भएका छन्। भारतीय सहयोगको सैद्धान्तिक सहमति 2061 सालमा भएको थियो। 2062-63 को परिवर्तनपछि भारत सरकारले नेपाल सरकारबाट छनौट भएका 1440 किलोमिटर सडकहरूको डिजाइन, सुपरिवेक्षण र निर्माण 3 चरणमा गर्ने गरी सम्पन्न गर्ने, सो बाफत लाग्ने सम्पूर्ण खर्च भारत सरकारले बेहोर्ने र जग्गा अधिग्रहण, पोल, रुखहरू हटाउने, हुलाकी राजमार्गमा पर्ने सम्पूर्ण पुलहरूको निर्माण नेपालले गर्ने प्रावधान सहितको समझदारी भएको थियो। तर भारत सरकारले सहमति अनुसार केही समय काम गरे पनि त्यसपछि नेपाल सरकारले आवश्यक सहयोग नगरेको भन्दै सडक निर्माणको कामबाट हात झिकेको थियो। नेपालले गरेको रेखाङ्कन अनुसार हुलाकी राजमार्गको लम्बाई पूर्वदेखि पश्चिमसम्म 1792.42 किलोमिटर छ। यसमध्ये प्रथम चरणको काम लगभग 33% हो, जुन अझै अलपत्र छ। दोस्रो चरणको 66% निर्माण अन्यलमा छ। 1792.42 किलोमिटरमा हालसम्म 67.84 किलोमिटर मात्र कालोपत्रे भएको छ। आयोजनाको अध्ययन अनुसार बाँकी सडक खण्ड माटे स्तरमै छ। कतिपय ठाउँमा सडकको आधारभूत संरचना पनि छैन। हुलाकी राजमार्गमा तराईका सबै जिल्लादेखि भारतसँग जोड्ने 32 सडक पर्छन्। सबै सडक गरेर 1792 किलोमिटर छ। दुई चरणमा सडक निर्माण कार्य अघि बढाउने सम्झौता भएको छ। भारतसँग पटक पटक सम्झौता भए पनि यसको कार्यान्वयन भने हुन सकेको छैन।
सम्झौतामा सडक भारत सरकारले बनाउने र पुल नेपाल सरकारले बनाउने भन्ने थियो। पुल नेपाल सरकारले सुरु गरिसकेको छ। अनुमानित 150 पुल बनाउनु पर्नेछ। यसमध्ये केही पुल सम्पन्न भइसकेका छन् भने केही पुल निर्माणाधीन अवस्थामा छन्। तर सडकको अवस्था भने दिनानुदिन दयनीय बन्दै गएको छ। यसमा भारत सरकारले प्राविधिक सहयोग गर्ने र निर्माण गर्ने भन्ने छ। नेपाल सरकारले सडकमा पर्ने वनजंगल र जग्गा जमिन, घर टहराको जमिन खरिद गरिदिने सम्झौता छ। तर एकले अर्कोलाई दोष थुपार्ने काम मात्र बढी भएका कारण राजमार्ग निर्माणको कार्यमा भने ढिला सुस्ती देखिएको छ।
राजमार्ग विकासका पूर्वाधारका पनि पूर्वाधार हुन्। सडक नभई अन्य पूर्वाधारको विकास समेत सजिलो हुँदैन। हुलाकी राजमार्ग निर्माण भएको भए आजसम्म तराई क्षेत्रको विकासले निकै नै फड्को मार्नेमा दुई मत नहोला। तर यो राजमार्ग नबन्दा तराई मधेस क्षेत्र विकासको स्थितिमा रह्यो। तराईका जनताले सेवा सुविधा र आर्थिक उन्नतिको अवसरबाट वञ्चित रहनु पर्यो। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। हुलाकी राजमार्ग छेउछाउ रहेका तराईको विभिन्न बजारको आकार र स्वरूपमा वृद्धि हुन सकेन। भारतसँग जोडिएको सीमावर्ती क्षेत्रमा सहरीकरण हुन सकेन। असार लागेपछि र भदौ नबितेसम्म तराईका सीमावर्ती क्षेत्रका जनता पानीको दह र हिलोको आहाल टेकेर पैदल यात्रा गर्न बाध्य छन्। हुलाकी सडकको अवस्था जीर्ण हुनाले यातायातका साधनहरू वर्षायाममा चल्न सक्दैन। भन्नलाई पहाडी क्षेत्रलाई विकट भनिन्छ, तर असारदेखि भदौसम्म बाढी, डुबान र जीर्ण सडकले पहाडको विकटता समेत बिर्साइदिन्छ। हेरौँ यो रिपोर्टमा।
2046 सालमा पञ्चायती व्यवस्था ढल्यो। 2048 सालमा आम निर्वाचन भयो। नेपाली काङ्ग्रेस र तत्कालीन एमाले हुलाकी राजमार्गको निर्माणलाई प्रमुख एजेन्डा बनायो। काङ्ग्रेसका तत्कालीन नेताहरू गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईले चुनावी दौडामा मधेसमा गएर हुलाकी मार्ग बनाउने प्रतिबद्धता गरे। त्यसपछिको हरेक निर्वाचनमा हुलाकी राजमार्गको निर्माण राजनैतिक दलहरूद्वारा जारी चुनावी घोषणा पत्रमा विकासको एक प्रमुख एजेन्डा बन्यो। तर प्रजातन्त्र पुनर्स्थापना भएको 30 वर्षपछि पनि हुलाकी राजमार्ग अहिलेसम्म राणाकालीन अवस्थामा रहेको छ। पद्म शमशेरले जस्तो छोडेर गएका थिए, आज पनि प्राय त्यही स्वरूपमा र अवस्थामा छ हुलाकी राजमार्ग। मुलुक प्रजातन्त्र हुँदै गणतान्त्रिक लोकतन्त्रमा पुगेको पनि 15 वर्ष भयो, तर हुलाकी राजमार्ग निर्माण हुन सकेन। यसलाई तराई क्षेत्रका नागरिकहरूले राज्यले विकास प्रक्रियामा तराईसँग गरेको बेइमानी भन्न थालेका छन्।
निर्माणाधीन सडक चाहिँ समयमा नबन्दा, ठेकेदार पक्षले चाहिँ तदारुकता जुन हिसाबले देखाउनु पर्ने नदेखाउँदा बर्खामा असाध्यै हिलो, साइकल पनि हिँड्न नसक्ने अवस्था छ भने अलिअलि घाम लाग्ने बित्तिकै धुलो, छेउछाउका घर बस्तीका मान्छेहरू बसिसक्ने अवस्था छैन। यहाँ मान्छेलाई सास प्रश्वासको समस्या हुने कुरा त छँदैछ, या त पशुलाई सुद्धा त्यो खालको समस्या देखिएको चाहिँ छ।
तपाईँको 54 55 मेरो लाइफै यहीँ छ। बहुत दुःख, बहुत दुःख छ। अब हामी सुखीमा छौँ। यो बन्दिएदेखि अब जस्तै योजनामा ल्याएका छन् अरे, यो हुलाकी बाटो योजनामा ल्याएका छन् अरे, यो चाँडै बनिदिएदेखि हाम्रो धेरै राम्रो, अति राम्रो। हाम्रो बालबच्चा पढ्ने थिए, यस्तो दुःख हुने थिएन, बालबच्चाले सुखी पाउने थिए। अब हेर्नुहोस् न, अब यो पानी आयो भने हामीलाई बालबच्चा पढाउन पनि बन्द छ यहाँ अहिले, पारी पारी नै बन्द छ। बहुत दुःख, बहुत घटना छ क्या, दुःख छ क्या यहाँ। हाम्रो भन्सार खतम छ। हाम्रो यो रोड बनेदेखि भन्सार हाम्रो चालु हुन्छ। यो भन्सार पुरानो भन्सार हाम्रो, त्यो भन्सार लथलिङ्ग छ अहिले, छैन।
तराईको मूल बाटोको रूपमा हामी यो क्षेत्रलाई लिन्छौँ। यो पटक पटक ग्रेबल, त्यो ग्रेबल मात्रैको नाउँमा बालुवा मात्रै बिछाइन्छ। यसमा दुई महिनामा पुरै बालुवा चट्ट भइहाल्छ। त्यो बर्खामा त्यस्तै हिलोको हिलो भइरहेछ हैन। अरू के भन्न भने यता चाहिँ पुरै बाटो चाहिँ जुन यसको एरिया हो, एरिया न पुरै मिचिराखेका छन्। जस्तै 30 मिटर छ अहिले हाम्रो नेपाल सरकारको स्वामित्वमा रहेको हुलाकी राजमार्ग चाहिँ 30 मिटर हो। अहिले हाम्रो चाहिँ 8 मिटर पनि बचे छैन, सबै अतिक्रमण भइरहेछ। नेपाल सरकारको यो ध्यान आकर्षण के गराउन चाहन्छु भने यो चाहिँ हुलाकी राजमार्गको नाउँमा तौलिहवादेखि जितपुरसम्म स्तरोन्नति भइरहेको छ।
राजमार्ग नभई विकास प्रक्रिया आरम्भ नै हुँदैन भन्दा अतियुक्ति नहोला। विकासका लागि प्रस्थान बिन्दु नै राजमार्गलाई मानिन्छ। हुलाकी राजमार्गको निर्माण भएको भए समग्र मधेसको कायापलट हुने थियो। तराईको विकासका लागि गर्नुपर्ने पहिलो र आधारभूत कार्य नै हुलाकी राजमार्गको निर्माण हो। यो राजमार्ग बनेको भए नेपालको तराई क्षेत्रको 18 जिल्लाहरू झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी, रूपन्देही, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरसम्ममा रहेका सैकडौं साना ठूला बजारहरूले सहरका रूपमा विकसित हुने मौका पाउने थिए। हुलाकी राजमार्गसँग जोडिएका राणाकालीन बजारहरू पनि बढ्न नसकेको पोथ्रा पोथ्री रुख झैं संकुचित भएर बसेका छन्। तराईको भारतीय सीमावर्ती दक्षिण क्षेत्रबाट बसाई सरेर पूर्व पश्चिम लोकमार्गसँग जोडिएका सहरहरूमा मानिसहरू आउने थिएनन्। तराई क्षेत्रको आर्थिक गतिविधिमा भारी वृद्धि हुने थियो। कृषकहरूलाई आफ्नो उत्पादन ओसार प्रसार तथा बिक्री वितरण गर्न भारतीय राजमार्गहरूको सहारा लिनुपर्ने थिएन। सीमावर्ती तराई क्षेत्रको सहर बजारहरूमा पनि उद्योग तथा कल कारखाना खुल्ने थिए, जमिनको मूल्य वृद्धि हुने थियो। तर हुलाकी राजमार्ग नबनेकै कारण सीमावर्ती क्षेत्रको तराईका गाउँ तथा बजारहरू विकास प्रक्रियाबाट वञ्चित रहे। भन्नलाई पहाडी तथा हिमाली क्षेत्रलाई विकट भनिन्छ, तर जब वर्षायाम सुरु हुन्छ पहाड र हिमाली क्षेत्रभन्दा पनि विकट हुन्छ तराई क्षेत्र। बाढी र डुबानले जताततै जलमग्न हुन्छ। ओभानो र डुबानमा नपर्ने उच्च स्थान भेटिँदैन। सडकहरू हिलाम्य हुन्छन्। असारदेखि भदौको अन्तसम्म तराईमा चारपाङ्ग्रे मोटर चल्ने त कुरै छाडौँ, मोटरसाइकल र साइकल पनि गुडाउन मिल्दैन। भएको एउटा हुलाकी राजमार्गमा पनि यातायात बन्द हुन्छ। हुलाकी राजमार्गमा कतै पुल छैन त कतै पुलेसा छैन। राजमार्गभरि खाडल, पानी र हिलोको आहाल छ। कतै बाँस र काठका जोखिमयुक्त पुलहरू तरेर आवागमन गर्नुपर्छ। पैदल हिँड्दा पनि कम्मर कम्मरमा पानी बग्ने कैयन जङ्घार तरेर गन्तव्यमा पुग्नुपर्छ। 21औं शताब्दीमा पनि तराई क्षेत्रमा बसोबास गर्ने देशको आधा जनसङ्ख्याले भोग्नु परेको भुक्तमान, असन्तुलित र क्षेत्रीयतावादी विकासको घोतक हो, परिणाम हो।
जसले पीडा भोग्छ, पीडाको अनुभूति उसैलाई मात्र थाहा हुन्छ। 21औं शताब्दीमा पनि घर बाहिर निस्कदा ओभानो बाटो नभेटिने, यातायातका साधन प्रयोग गर्न नपाइने, नदी तर्न जोखिम मोल्नुपर्ने तराईवासीको जबरजस्त दिनचर्या हो। हुलाकी राजमार्ग नबन्दा दैनिक जीवनमा भोग्नु परेको पीडा र विकासको कारण सिर्जना भएको असुविधाको वास्तविक पीडा मधेसले नै खेपेको छ। प्रसङ्ग बाँकी नै छ। अहिले एकैछिनको विश्राम। राजनीतिक आश्वासन जब झुटमा बदलिन्छ तब जनताको पीडा झनै बढ्छ। राजनीतिक प्रतिबद्धताहरू कार्यान्वयन नहुँदा जनताको भरोसा पनि टुट्छ। हुलाकी राजमार्ग निर्माण गर्ने भन्दै नेपाल सरकार र छिमेकी मित्र राष्ट्र भारत सरकार दुवैले आश्वासन बाँडे, तर प्रतिबद्धताबाट पछि हटे। तर दुवै सरकारको आश्वासन बारम्बार झुटमा परिणत भयो। प्रतिबद्धताहरू तोडियो। तराईका जनताले आशाको लम्बे यात्रा तय गरेका छन्। अहिलेको सरकारले पुनः नयाँ प्रतिबद्धता जाहेर गरेको छ र जनतामा थोरै भए पनि आशा पलाएको छ। हेरौँ यो रिपोर्ट।
झन्डै पौने शताब्दी समय गुज्रिसक्यो, तर अहिलेसम्म हुलाकी राजमार्ग राणाकालीन प्रधानमन्त्री पद्म शमशेरले छाडेर गएको अवस्थामै छ। पद्म शमशेर पछिका हरेक सरकार उक्त राजमार्गको निर्माणमा उदासीन देखिए। औपचारिक रूपमा कोही पनि बोल्न मान्दैनन्। तर भारतले उक्त राजमार्ग निर्माण नगर्न नेपाल सरकारलाई भित्री रूपमा दबाब दिइरहेको पनि नेपाली राजनीतिमा बेला बखतमा चर्चा सुनिन्छ। भनिन्छ, हुलाकी राजमार्ग निर्माण हुँदा सामरिक दृष्टिकोणबाट भारतीय सुरक्षामा नकारात्मक असर पर्छ। नेपालको उत्तरी क्षेत्रको हिमाली तथा पहाडी जिल्लाहरू छिचोल्दै चाइनासँग जोडिने गरी सडक निर्माण भइरहेको र क्रमशः ती सडकहरू हुलाकी सडकसँग जोडिने भएकाले भारत सरकारले हुलाकी राजमार्गलाई भारतीय सुरक्षासँग गाँसेर हेर्ने गरेको कूटनीतिक वृत्तमा चर्चा छ। भारत सरकारका तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरले नेपालको हुलाकी राजमार्गको निर्माणको भारतले जिम्मा लिने उद्घोष नै गरेका थिए।
त्यसपछि दुई पटक भारतीय निर्माण कम्पनी हुलाकी राजमार्ग निर्माण गर्न आयो, तर दुवै पटक काम नगरी फर्केर गयो। मधेसमा विकास भएन भनेर कुर्लिने दुई दर्जन भन्दा अधिक मधेसी नेताहरू 2047 सालपछि नेपाल सरकारका मन्त्री भए। तर सरकारमा बसेर कुनै पनि मधेसी नेताले हुलाकी राजमार्ग निर्माणमा यथेष्ट भूमिका खेल्न सकेनन्।
नेपाल सरकार ध्यानपूर्वक से बनवावे और जोन है हमन के जोन हुलाकी सड़क है जोन है बहुत दिनों से हमन के दादा बाबा से जोन है इसे पड़ा है, ये पहले ध्यान सरकार नहीं दियत है। राजक पाला से भी ऐसे रहा और अब नेता के पाला आएंगे तब भी ये पर ध्यान नहीं देते हैं। ये हमन के मधेश में होए के नाते से जोन है यफा जोन है गुनासो नहीं रखत हैं। एकरे नाते जोन है हमन के आवत जावत में सवारी साधन में हर एक चीज़ में बड़ी जोन है दिक्कत पड़त है। ये बन जा तो अति उत्तम रहा।
अब बार बार पटक पटक कहते हैं कि एका खूब बढ़िया से निर्माण हुई, हमार सरकार आवे, हमार सरकार आवे, आज तक कुछ नहीं हुआ है, एकदम स्थिति खत्म है। और कपिलवस्तु के एकदम मुख्य रास्ता हुआ, यहाँ के एकदम स्थिति खत्म है रोड के। और एक जो मतलब चौड़ाई उड़ाई हो चाहिए एकदम समझो गड़बड़े है। और जहाँ भी जहाँ है जमीन खोसा है, दबा है, लोग दिन प्रतिदिन एकदम सटाई के बनावत जाते हैं। और एक नेपाल सरकार के जल्दी से जल्दी एक निर्माण करके ओकरे बाद में 4 लाइन बनावे।
केपी ओली नेतृत्वको सरकार गठन भए पश्चात 4 लेनको हुलाकी राजमार्गको निर्माण कार्य 4 वर्षभित्रै सम्पन्न गर्ने घोषणा गरिएको छ। सरकारले घोषणा गरे अनुरूप आर्थिक वर्ष 2075-76 को बजेटमा सरकारले 5 अर्ब 50 करोड बजेट पनि विनियोजन गरेको छ, जसमा नेपाल सरकारले 2 अर्ब 68 करोड र वैदेशिक अनुदानमा 2 अर्ब 68 करोड खर्च गर्ने सरकारको योजना छ। हुलाकी राजमार्ग निर्माणका लागि धेरै जिल्लाहरूमा सडक निर्माण कार्यालयहरू खुलेका छन्। हुलाकी सडक निर्माणका लागि खण्ड खण्ड गरी ठेक्का लगाउने र केही स्थानमा सडक निर्माणको कार्य पनि थालनी भएको छ। तर जुन तीव्रताका साथ हुलाकी सडक निर्माण कार्य हुनुपर्ने हो त्यसमा अझै कमी देखिन्छ। 4 लेनको सडक 4 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने भनिएको छ, तर त्यसका लागि छुट्याइएको बजेट भने यथेष्ट छैन। 975 किलोमिटर लम्बाइ रहेको हुलाकी राजमार्गमा करिब 175वटा पुल र हजारौं कलभर्ट र कुलेसाहरू निर्माण गर्नुपर्ने देखिन्छ, जसका लागि पर्याप्त बजेट छुट्याइएको छैन। पुल, पुलेसा र कलभर्ट निर्माणका लागि 3-4 वर्षको समय लाग्छ, तर पुल जस्ता भौतिक संरचनाको निर्माण कार्य सन्तोषजनक छैन। त्यसकारण सरकारले घोषणा गरे अनुसार 4 वर्षमा 4 लेनको हुलाकी सडकको निर्माण कार्य सम्पन्न हुन्छ भन्ने कुरामा अझै पनि शङ्का छ।
अब पीडा त अत्याधिक नै, अब हिँड्नुपर्छ। हेर्नुहोस्, अब ती तपाईँको कच्ची पुल हालेको पनि भत्काइदियो। अब यसलाई निरन्तरता हुँदैन। यो 75 सालमा दिने भनेको यो दोडा तिडा खुट्टा गाडेको पनि चाहिँ अहिले यसले थाम्दैन भन्दा पनि सुन्दैवाला छैनन्। यहाँ अझै दुईवटा पाया चाहिन्छ, लानुपर्छ, दुईपट्टि बाँध्नुपर्छ। यो जम्मै डुबेको थियो। अब यहाँ जान्छ पानी त डुब्ने भइगयो, न पुल बनेको छ न सडक। अब यो ठ्याक्कै लागेको छैन अरे। यो तपाईँको राजगढदेखि कुन्जीबाडीसम्म अब भदौमा लाग्नेवाला भन्थे। अब त्यो चाहिँ के कति हो अब सत्य तथ्य पनि थाहा छैन। नेता महोदयहरूलाई नि भेटिएको छैन। बर्खामा तर्दाखेरि चाहिँ तपाईँको अहिले 20वटा पाया 16वटा तयारी गर्ने आउ चाँडा सुन्नमा आएको छ। अब त्यो 16वटा तयारी भएको होला।
अहिले त 70-80 वर्ष भइसक्यो यो सुनेको, बन्छ भन्छ, अहिलेसम्म काहीँ केही भएको छैन। अब चाहिँ यो बाटो बन्छ, तर अब 2-4 वर्षमा बन्छ, 1-2 वर्षमा बन्छ, अब बनिहाल्छ भन्छन्, तर खै केही देखिँदैन। नभएपछि त एक त बाटोघाटो नभएपछि अब हिँड्न ओर्न यातायात सुविधा छैन, व्यापारीहरूलाई कुनै सुविधा छैन, खोला नालाहरूले अब तहस नहस गरिरहेका छन्, धेरै नै असुविधा छ।
निर्माणमा चाहिँ सम्बन्धित पक्षले अलिकति चाहिँ बढी ध्यान दिन पर्यो र समयमै सम्पन्न गर्न चाहिँ दबाब दिन जरुरी छ। अब हामी सरकारसँग पनि यो एकदमै यसलाई चाहिँ द्रुत गतिमा यो काम चाँडोभन्दा चाँडो सक्न स्थानीयको वासीको तर्फबाट म जोरदार माग पनि गर्छु।
4 लेनको हुलाकी राजमार्ग 4 वर्षमा यो सरकारी घोषणा मधेसका जनताका लागि सुन्दर र उज्जवल भविष्यको आशा जगाउने विकास आयोजना बनेको छ। आश्वासन र प्रतिबद्धताको लम्बे यात्रामा करिब 75 वर्ष अविकास र असुविधामा गुजारेका मधेसी जनतासँग अब उपरान्त धोका नहोस्।
4 वर्षमा 4 लेनको हुलाकी राजमार्गको निर्माण कार्य सम्पन्न गर्ने केपी ओली सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम मार्फत राष्ट्र समक्ष गरेको प्रतिबद्धता हो। प्रतिबद्धता पूरा गर्ने भन्दै आर्थिक वर्ष 2075-76 को बजेटमा हुलाकी सडक निर्माणका लागि बजेट पनि विनियोजन गरिएको छ। सडक निर्माण कार्यको थालनी पनि गरिएको छ। तर सडक निर्माणको काम गर्दा गर्दै धेरै पटक सरकार पछि हटेको घटना सम्झेर तराईका जनता अझै पनि सशङ्कित छन्। तराई क्षेत्रको विकास र आर्थिक उन्नतिको मूल आधार हुलाकी सडक निर्माणमा अब ढिलाइ हुनु हुँदैन। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।